म यूगेन अन्छङ्बो। सबैजना दाजुभाइहरूले, इष्टमित्रहरूले, मेरो साइनो अनुसारको आदरणीय महानुभावहरूले सहयोग गर्नुभएको छ। यसको लागि म सबैजनालाई नमन गर्न चाहन्छु।
आज चाहिँ हामी बिमारीलाई केही राहत मिलोस् भन्ने उद्देश्य लिएर चाहिँ यहाँ हाम्रो यो दाजुभाइ छोरीचेलीहरूबाट चाहिँ केही रकम हामीले सङ्कलन गरेर चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ उपस्थित भएका छौँ। यहाँ हाम्रो ताप्लेजुङ फक्ताङ्लुङ २ चावाखु निवासी समाजसेवी सहयोगी अन्छङ्बो वंशका पूर्व अध्यक्ष नर प्रसाद अन्छङ्बो(लिम्बु) ज्यूको साइला छोरा यूगेन अन्छङ्बो(लिम्बु) ज्यूको चाहिँ इलेक्ट्रिसियनमा काम गर्ने क्रममा बिजुलीबाट चाहिँ यहाँ उहाँलाई चाहिँ अलिकति त्यस्तो एक्सिडेन्ट भएर चाहिँ यहाँ अहिले हालमा यो बिर्तामोडमा रहेको बिएनसी हस्पिटलमा उपचार भइरहेको छ र उहाँको अहिले अपरेसन कहिले भएको? आइतबारको दिन चाहिँ अपरेसन भएर उहाँको सक्सेस भएर चाहिँ धेरै नै जाति भइसकेको कुराहरू यहाँ सम्पूर्ण सहयोगदाताज्यूहरूलाई म भन्न चाहन्छु। र यो यस्तो अवस्था त नआओस् भनिन्छ, तर काम गर्दै लाँदा अचानक यस्तो घटना पर्न जान्छ, जसले गर्दाखेरि चाहिँ यसैमा हाम्रो एउटा दाजुभाइ छोरीचेलीको एउटा साथ सपोर्ट चाहिन्छ भन्ने हाम्रो उद्देश्य लिएर चाहिँ विगतका दिनहरूमा पनि हामीले धेरै ठाउँ ठाउँमा हामीले उद्धार गर्दै आइरहेका थियौँ र त्यसै क्रममा उहाँको चाहिँ अहिले थप उपचारमा चाहिँ मोटो रकम लाग्ने भएको हामीलाई यसरी खबर आएको कारणले गर्दा चाहिँ यो आर्थिक सङ्कलनमा हामीले अभियान चलाएका थियौँ। यो स्वदेश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण आदरणीय दाजुभाइ छोरी चेलीद्वारा चाहिँ हामीले टोटल रकम १,३२,९५०, १,३२,९५० चाहिँ हामीले एक महिना होला न, एक महिनाको यो अभियानमा चाहिँ हामीले यतिको रकम हामीले जुटाउन सफल भएका छौँ। तपाईँहरूले जहाँ जहाँबाट यसरी सहयोग गर्नुभएको छ तपाईँहरूलाई हामी हमेसा कदर गर्नेछौँ। तपाईँहरूको साथ सपोर्ट माया एकता यसरी नै हाम्रो परिवार बिचमा रहिरहोस् भन्दै यो हाम्रो यूगेन अन्छङ्बो(लिम्बु)ज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रो थाक्थाक्कुम माबोहाङ अन्छङ्बो कल्याणकारी कोषका कोषाध्यक्ष टङ्क प्रसाद अन्छङ्बोज्यू, थाक्थाक्कुम माबोहाङ अन्छङ्बो कल्याणकारी कोषका उपाध्यक्ष गणेश अन्छङ्बोज्यू लगायत थाक्थाक्कुम माबोहाङ अन्छङ्बो कल्याणकारी कोषका सहसचिव रत्न अन्छङ्बो(लिम्बु) ज्यूहरूको हातबाट चाहिँ यो हामीले उठाएको रकम चाहिँ हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यतिकै भन्नु भाइले के भयो भने एकजना लिनु।
चिया खाजा खाने।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो यूगेन अन्छङ्बो(लिम्बु)ज्यूको चाहिँ सुरुमा यस्तो अवस्था थियो र उहाँको अपरेसन गरेर पछाडिपट्टि चाहिँ केही त्यस्तो खालको होइन लाइनको कारणले गर्दा चाहिँ यहाँनिर उहाँको केही इन्जुरी भएर यहाँ उहाँको चाहिँ यो मासु काटेर चाहिँ यहाँनिर रिपेयर गरेर लगभग 5-6 लाखदेखि माथि नै रकम चाहिँ खर्च भएको कुरो पनि उहाँबाट हामीले सुनिसकेका छौँ। र यहाँ म यूगेन अन्छङ्बो(लिम्बु)ज्यूलाई सोध्न गइरहेको छु, यहाँहरूले सहयोगदाताहरूले तपाईँलाई होइन यो आफ्नो हाम्रो दाजुभाइ छोरीचेलीहरूले यसरी चाहिँ तपाईँलाई एउटा सहयोग गर्नुभएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? ल हजुरलाई स्वागत छ।
नमस्कार, म यूगेन अन्छङ्बो।
हजुर।
अब कतिपय सबैजनाले अब यूगेन अन्छङ्बो भनेर चिन्नु भएको थिएन, नरप्रसाद अन्छङ्बोको साइला छोराको रूपमा सबैजनाले चिन्नुहुन्छ सायद।
हजुर। हजुर। हजुर।
हामी पहिलादेखि अब सामाजिक काममा हिँडेका मान्छे सामाजिक रूपमा चिनजान हुन्छ कतिपय ठाउँमा।
हजुर।
अब यहाँनिर चाहिँ त्यो सामाजिक रूपमै अगाडि बढेको हुनाले यो अन्छङ्बो कल्याणकारी कोषमा पनि चाहिँ समावेश हुन सफल भयो।
हजुर।
अनि अब अहिले यस्तो खालको घटना घटिराख्दाखेरि अब सबैजनाले अभियान चलाएर चाहिँ अब रकम यहाँ सहयोगको लागि चाहिँ उपलब्ध गराइदिनु भएको छ। यसको लागि अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
खासमा मेरो चाहना चाहिँ के थियो भने यो कुरा थाहा पाउने बित्तिकै हामी जतिको बाहुल्यता भएको गाउँठाउँमा केही गर्न सकिन्छ कि, अब उपचार मात्रै नभएर सिङ्गो गाउँको विकासको लागि नै चाहिँ केही अभियानहरू चलाउन सकिन्थ्यो भने योभन्दा राम्रो चाहिँ अभियानहरू हुन सक्थ्यो होला, कामहरू हुन सक्थ्यो होला जस्तो लागेको हो।
हजुर।
र पनि चाहिँ अब तपाईँहरूले सबैजनाले उपचारार्थ खर्च भनेर चाहिँ सबैजना दाजुभाइहरूले, इष्टमित्रहरूले मेरो साइनो अनुसारको आदरणीय महानुभावहरूले सहयोग गर्नुभएको छ।
हजुर।
यसको लागि म सबैजनालाई नमन गर्न चाहन्छु।
हजुर।
म यो खर्च अत्यन्तै माया गरेर राख्न चाहन्छु।
हजुर।
हजुरहरूको सल्लाह अनुसार यसलाई चाहिँ कुनै दिन म कुनै ठाउँमा खर्च गरेर हजुरहरूको शिर, अन्छङ्बोहरूको शिर अझै पनि चाहिँ उच्च बनाउने कोसिस गर्छु। धन्यवाद, नमस्कार।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो बिमारी यूगेन अन्छङ्बो लिम्बुज्यू। उहाँ हाम्रो सम्पूर्ण सहयोगदाता ज्यूहरूलाई चाहिँ धेरै धेरै सम्झिनु भएको छ, नमन भन्नुभएको छ। र उहाँलाई पनि पुनः पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यसरी नै पानीको थोपा थोपाबाट समुद्र बन्छ भने चाहिँ यसरी सानो रकमबाट सङ्कलन गर्दै जाने क्रममा हामीले 1,32,950 रुपियाँ चाहिँ हामीले सङ्कलन गर्न सफल भएका छौँ। हाम्रो एकता यसरी नै रहिरहोस् भन्दै यो आजको यो हाम्रो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई यसरी तपाईँहरूको अमूल्य समय लिएर उपस्थित हुनुभएकोमा यहाँ हाम्रो आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। ओके, यरी यरी नुगेन सेवाहरू।